शारीरिक परिवर्तन महसुस हुन थाल्यो। बिहान 8 बजेदेखि सुरु हुन्थ्यो ड्युटी। 9 देखि 10 बजेसम्मको टाइम ब्रेकफास्टको हुन्थ्यो। लन्च हुन्थ्यो 1-2 बजेको बिचमा। छुट्टी साँझ 5 बजे हुन्थ्यो। म जहिले पनि उहाँको प्रतीक्षामा बसिरहेकी हुन्थेँ। कति बेला 9 बज्छ, कति बेला 1 बज्छ अनि कति बेला 5 बज्ला। मेरो ध्यानै उहाँ आउने बाटोतिर हुन्थ्यो। उहाँ सधैँ घडीको तालमा हिँड्ने मान्छे, जहाँ पनि भनेकै टाइममा पुग्ने मान्छे, चाहे त्यो ड्युटी होस् या अरू कार्यक्रम। ड्युटी ठिक टाइममा पुग्नुहुन्थ्यो अनि ड्युटी टाइमभन्दा 5 मिनट अगाडि पनि अघि छाड्नुहुन्न थियो। आफ्नो कामप्रति असाध्यै वफादार। उति बेला म बिबिएस तेस्रो वर्षमा थिएँ अनि उहाँ एमडिजिपी सेकेन्ड इयरमा। साँझ उहाँ आएपछि हामी पाल्पा बजार एक चक्कर लगाउँथ्यौँ। कहिले नाङ्लोतिर त कहिले यत्तिकै सपिङ जान्थ्यौँ। म उहाँलाई छाडेर एक दिन पनि कतै जान सक्दिनँ थिएँ, न त उहाँ नै। 3 महिना यत्तिकै बित्यो। हामी दुवैजनाको परीक्षा नजिकै आउँदै थियो। 1.5-2 महिनाको लागि छुट्टिनु पर्ने भयो परीक्षाको तयारीको लागि। उहाँ काठमाडौँ जानुपर्ने भयो, म बुटवल माइत। दुवैको परीक्षा सकियो, फेरि पाल्पा गयौँ। जगतै जसो उहाँले फेरि 3 महिना पाटन अस्पतालमा बस्नुपर्ने भयो लगत्तै जसो एनेस्थेसिया ट्रेनिङको लागि। त्यसपछि ओखलढुङ्गाको मिसन अस्पताल जानुपर्ने थियो फेरि 3 महिनाको लागि। 2057 साल जेठको अन्त्यतिर लाग्यौँ पाल्पाबाट काठमाडौँतर्फ। अमरापुरी भन्ने ठाउँमा पुरै बाटो बन्द गरिएको रहेछ। एउटा चोरले राति गाउँको एउटा घरमा घुसेर मान्छे मारिदिएछ। त्यसैको क्षतिपूर्ति माग्न त्यत्रो व्यस्त सडक नै जाम गरिदिएका रहेछन्। तराईको त्यो तन्तलापुर घाम, बाटो बन्द अनि गाडीहरूको लस्कर। एक एक पल बिताउन गाह्रो भयो। हामी सायद त्यहाँ बिहान 11 बजेतिर पुगेका थियौँ। हामीभन्दा अगाडिको गाडी निक्लिएपछि सडक जाम गरेका रहेछन् मोराहरूले। घडी त कति हेरियो कति। साँझ 5-6 बजेतिर के कुरामा सहमति भयो कुन्नी, बाटो खुलाइयो। हामीलाई मुगलिन पुर्याएर बल्ल खाना खुवाइयो। कम मिठो लागेको थिएन त्यति बेलाको खाना पनि। बिहान उज्यालो नहुँदै काठमाडौँ पुर्यायो गाडीले। हामी सिधै मेरा मामा डाक्टर बालकृष्ण आचार्य कहाँ गयो, ललितपुरको कुमारीपाटी। पाटन अस्पतालमा क्वार्टरको व्यवस्था नहुन्जेल हामी 2-3 दिन मामा माइजूसँगै बस्यो। मधु माइजू असाध्यै जाति। क्वार्टरको व्यवस्था भएपछि भाँडाकुँडाहरू पनि अस्पतालले नै उपलब्ध गराइदियो। काठमाडौँको बसाइ रमाइलोसँग बित्दै गयो। मेरा श्रीमान आफ्नो ड्युटीमा असाध्यै इमान्दार, लगनशील, मिजासिलो स्वभाव। उहाँलाई मन नपराउने मान्छे थिएनन् सायद। पाटन अस्पतालमै पाल्पा मिसन अस्पतालबाट आएका अर्का डाक्टर पनि हुनुहुन्थ्यो, प्रकाश राणा। उहाँकी श्रीमती लीला स्टाफ नर्स हुनुहुन्थ्यो। लीला सिस्टर केही समय जागिर छाडेर बस्नुभएको थियो उति बेला। दिनभरि उहाँ पनि फ्री हुनुहुन्थ्यो, म जस्तै। हामी श्रीमानहरू ड्युटीमा लागेपछि दिनभरि धुल्थ्यौँ, कहिले कता कहिले कता, रमाइलो हुन्थ्यो। त्यति बेलै मेरो भाइ रोशन +2 को परीक्षा सकेर इन्जिनियरिङ तयारी क्लासको लागि काठमाडौँ आयो र 2 महिना हामी सँगै बस्यौँ। त्यो बेला मेरा श्रीमान पनि पढाइ र ड्युटीमा व्यस्त हुनुहुन्थ्यो। चैतमा बल्ल फाइनल परीक्षा थियो उहाँको। हामीले पहिलो बच्चा उहाँको फाइनल परीक्षा सकेर बल्ल बनाउने विचार गरेका थियौँ। तर 2057 साल साउनको अन्त्यदेखि नै मलाई आफ्नो शरीरमा केही परिवर्तन महसुस हुन थाल्यो। बिहान बिहान वाकवाकी लाग्ने, किचनतिर हेर्नै नसकिने, जता गयो उतै गन्ध आए जस्तो, पेट बटारिए जस्तो हुने अनि उल्टी आइहाल्ने, बिरामी नै जस्ती भएँ। महिनावारी पनि एक हप्ता पर गएको थियो। एक दिन बेलुका पख पाटन अस्पताल गएर भिडियो एक्सरे गऱ्यौँ। म आमा बन्दैछु भन्ने थाहा भयो। छक्कै परेँ, छिट्टै जस्तो लाग्यो। 57 साल चैत 16 गतिको डेट दियो। ठिक्क त्यही समयमा उहाँको पनि फाइनल परीक्षा, पहिलो बच्चा। परिस्थिति जे जस्तो परे पनि स्वीकार्नै पर्यो। अब मेरा दिनचर्याहरू जटिल हुँदै गए। खानेकुरा त मेरो अगाडि देखै नपरुन् जस्तो लाग्थ्यो। बारम्बार भमिट भइरहन्थ्यो। यो देखेर उहाँ निकै चिन्तित हुनुहुन्थ्यो। फेरि मेडिसिन लिनु पनि भएन। 3 महिनासम्म यस्तै भइरह्यो। चौथो महिना लागेपछि चाहिँ सबै समस्या हराएर गयो। पेटमा बच्चा छ र भने जस्तो लाग्ने।